यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला दर्पण कार्यक्रमका म प्रस्तोता हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार आदरणीय दर्शक महानुभावहरू। र हामीले यस मिथिला दर्पण मार्फत हाम्रा कला, संस्कृति, साहित्य र पहिचानका कुराहरू लिएर यहाँहरू माझ उपस्थित गर्ने हुन्छौँ र यससँगै हाम्रा अतिथि महोदयहरूलाई पनि हामीले ल्याउने गर्छौँ यहाँहरूका माझ। त्यस्तै आज पनि हामीले एउटा यस्तो व्यक्तित्व यहाँहरूको माझ लिएर हामी उपस्थित भएका छौँ। पक्कै पनि मैले यहाँहरूलाई यो कुरा सुनाउँदै गर्दा पनि कता कता मेरो मनमा खुल्दुली भइरहेको छ, हाँसो उठिरहेको छ र पनि मैले आफूलाई नियन्त्रण गरिराखेको छु आदरणीय दर्शक महानुभावहरू। र त्यस्तै गरेर उहाँ को हुनुहुन्छ यहाँहरूलाई पनि पक्कै एउटा खुल्दुली मची पनि सकिया होला र उहाँ हुनुहुन्छ हास्य कला क्षेत्रको सेलिब्रिटी। र फेरि म यसलाई दोहोऱ्याउन चाहन्छु, हास्य कला क्षेत्रको सेलिब्रिटी, त्यसमा पनि को होला यहाँहरूले पनि अनुमान गर्न म अनुरोध पनि गरेँ र अनुमान गर्दै गर्नुहोला र म उहाँको नाम उच्चारण गर्दैछु। उहाँ हुनुहुन्छ राजाराम पौडेल। जुन राजाराम पौडेल यहाँहरूले भन्ने बित्तिकै 15 गतेको ठुलो खाल्डो पनि यहाँहरूले सम्झिनु भएको होला। त्यो असार साउन 15 को अथवा कुन 15 गतेको खाल्डो हो त्यसलाई पनि मनन गर्दै जानु होला। र अब मैले हास्य सेलिब्रिटी राजाराम पौडेलज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद, धन्यवाद सर।
पक्कै पनि एउटा अनौठो मिलन पनि भयो।
हजुर,
अब दाईको अनुहार देख्ने बित्तिकै, उपस्थिति हुने बित्तिकै हामीलाई त कता कता भित्रैबाट चाहिँ नि यो मनमा खुल्दुली पनि मचिने क्या दाई, हाँसो उठिहाल्ने। यो कारण के होला? यो खालको वातावरण कसरी क्रिएट हुन्छ, यसैको बारेमा पनि अलिकति बताइदिनुहोस् न दाइ। ल त।
अब यस्तो हुन्छ, मान्छे संसारको जुनसुकै कुनामा बसे पनि मान्छे खुसी हुन चाहन्छ, हाँस्नै चाहन्छ, कोही पनि दुखी हुन र रुन चाहँदैन।
हजुर हजुर,
त्यही कारण पनि होला अब मेरो पेसा फेरि हँसाउने पेसा पर्यो होइन।
पक्कै पनि। हजुर
अब मैले पिट्ने कुट्ने मार्ने भए भने मलाई त्यो बेग्लै नजरले हेर्थ्यो होला नि।
हजुर हजुर
म चाहिँ अब सबैलाई हँसाउने भएको भएर यो मान्छे चाहिँ बडा रमाइलो छ भन्थ्यो, उहाँहरूको मप्रति हेर्ने नजरै फरक पर्छ कि।
हजुर हजुर, पक्कै पनि।
त्यही तपाईँलाई पनि त्यस्तै भएको हो।
अनि अब हामीलाई के लाग्थ्यो भन्दाखेरिमा दाइलाई चाहिँ नि अब लगभग यो प्रत्यक्ष कुराकानी योभन्दा पहिला भएको थिएन, आज नै भइराखेको छ।
हजुर
अनि त्यो राजाराम पौडेल जहिले पनि टेलिभिजनमा चाहिँ नि देखिने, हास्य श्रृङ्खलाहरूमा देखिने, फिल्ममा देखिने, यसरी प्रत्यक्ष कुराकानी गर्दाखेरिमा कस्तो हुन्थ्यो होला जस्तो लागेको थियो क्या हामीलाई पनि। र आज त्यो अवसर पनि जुट्यो भनेपछि अब दाइले चाहिँ नि म यो फिलहाल टाइममा, फिलहाल समयमा दाइले के गरिराख्नु भएको छ र मान्छेहरूलाई अहिले अलिकति यो कोरोनाले पनि एक खालको चाहिँ नि कहर क्रिएट गरिराखेको छ, राजनीतिक रूपमा पनि मान्छे त्यति खुसी देखिनुहुन्न।
हजुर हजुर।
अब फेरि यहाँहरूको भूमिका त बढ्न थाल्यो नि त दाइ, फेरि डिप्रेसन त हटाउनु पर्ला नि समाजको।
डिप्रेसन, एउटा डिप्रेसनको बारेमा म त्यही 15 दिन जति अगाडिको म एउटा कुरा भन्छु तपाईँहरूलाई।
प्लिज प्लिज दाइ, प्लिज दाइ।
म मेरै घर अगाडि, म घर छिर्नलाई त्यो बाटो क्रस गर्नलाई कुरिरहेका थिएँ, एउटा गाडी झ्याप्प आएर रोकियो।
हजुर।
ओहो दाइ नमस्कार भन्दै रोक्नुभयो उहाँले होइन।
हजुर हजुर, भन्नाले यो हँसाउनकै लागि गरिएको कुरा त होइन नि दाइ।
अनि यसो हेरेँ, मैले चिनिनँ। होइन होइन, उहाँले मलाई भनेको चिज।
हजुर हजुर
अनि तपाईँले मलाई चिन्नुहुन्न। अनि म खै मैले नाम बिर्सेँ अहिले, एकजना हाम्रो सचिवज्यूको छोरा हुनुहुँदो रहेछ उहाँ।
हजुर
उहाँले आफ्नो बुवाको नाम भन्नुभयो, म फलानु सचिवको छोरा हो भनेपछि बुवाको नामले चिनेँ, अनि उहाँले चिनेको थिइनँ।
हजुर
तर दाइ एउटा म तपाईँलाई भन्छु, त्यहाँ पछाडि जाम पनि हुन्ला, मलाई डिप्रेसन छ। मलाई डिप्रेसन भएको बेलामा अलिकति डिप्रेसन बढ्न लाग्यो भनेदेखि म हतनपत तपाईँको अन्तर्वार्ताहरू कार्यक्रमहरू हेरेर अनि रिल्याक्स फ्रेस हुन्छु भन्नुभयो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि ल गएँ है दाइ, पछाडि गाडी जाम भइसकेको थियो
भनेपछि पक्कै पनि देख्दैखेरिमा पनि यति सुनाउन चाहिँ आतुर हुन्छ, त्यसमा पनि पूर्व सचिवको छोरा भनेपछि यहाँ ए बालवाला सचिवको छोरा भनेपछि यहाँको डिमान्ड, यहाँहरूलाई हेर्न कति खोज्नुहुन्छ भन्ने त यसैबाट पनि प्रश्न हुन्छ।
2 हप्ता जतिको अगाडि। पूर्व होइन, बालवालै सचिवहरू। हजुर।
अब दाइसँग प्लिज।
अनि त्यो उहाँको त्यो सुनेपछि ए मैले त मेडिसिनको काम पनि गरिरहेको छु भन्ने फिल भयो कि मलाई नि, होइन?
हजुर, जरुर जरुर, हजुर, हो हो हो,
म प्रत्यक्ष त्यहाँ उपस्थिति नभए पनि मेरा प्रोग्रामले पनि मेडिसिनको काम गरिरहेको रहेछ।
हजुर
उहाँलाई जब डिप्रेसन जस्तो चिज, डिप्रेसनले कहीँ पनि लान सक्छ नि, अनि त्यो बेला उहाँले मेरो प्रोग्राम हेरेर एउटा फ्रेसनेस महसुस गर्नुहुँदो रहेछ भनेपछि एउटा मेडिसिनको काम गरिरहेको छ।
हजुर हजुर, पक्कै पनि पक्कै पनि, हजुर हजुर, कम्तीमा पनि कम नचिनी पनि, चिनेका नजाने अथवा जानेका चिनेका जानेका त छुट्टै कुरा रहि नै हाल्यो, नचिनेका नजानेका मान्छेहरूले पनि यहाँबाट प्रत्यक्ष परोक्ष अब एक खालको चाहिँ लाभ लिनुभएको रहेछ भन्ने कुराहरू चाहिँ यो घटनाले पनि अलिकति प्रमाणित गरिदियो नै।
हजुर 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 हजुर।
अब दाइसँग मैले चाहिँ नि के कुरा उठाउन मन लाग्यो भने भर्खरै मात्रै यहाँहरूको एउटा हास्य श्रृङ्खला चाहिँ नि के अरे रिलिज भएको कुराहरू पनि मैले सुनेको छु, जसको नाम हिङ भनेर। त्यो हिङ चाहिँ नि कस्तो खालको चाहिँ नि यो श्रृङ्खला हो, एउटा यसको बारेमा पनि र सबै दर्शकले यो कसरी हेर्ने त्यो पनि दाइले चाहिँ नि बताइदिनुहोस् न दाइ।
यो श्रृङ्खला होइन, एक भागको 25 मिनटको एउटा लघु चलचित्र हो,
हजुर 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 हजुर
लघु चलचित्र हो। र यसलाई मैले भर्खर नयाँ एउटा युट्युब च्यानल खोलेँ आफ्नै नाममा, राजाराम पौडेल भनेर, र त्यसमा पहिलो प्रस्तुति यही हिङ भन्ने राखेको छु।
हजुर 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 हजुर
अब अहिले तपाईँसँग कुरा गर्नुन्जेलसम्म मेरो भ्युवर चाहिँ 7000 क्रस भइसक्यो, 8000को लगभगमा पुग्नु लागेको छ भर्खरै।
हजुर हजुर हजुर, भर्खरै भर्खरै मात्रै हजुर हजुर
अनि सब्सक्राइब पनि लगभग 700 जति पुग्यो।
हजुर,
यो केही दिनको अन्तरालमा हुने राम्रै भयो हो। र हेर्ने जति सबैको त्यहाँ कमेन्टहरू हेर्दाखेरि अब जानेर हो अथवा नजानेर हो, तिनवटा डिसलाइकमा छ तल, तिनवटा, अरू सबै लाइक छ र कमेन्ट कसैको नेगेटिभ छैन, सबैले मन परेको छ।
जरुर जरुर, ए हजुर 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 हजुर, ए हजुर हजुर हजुर,
मन किन पर्यो भनेदेखि मैले अहिले यो देशको अहिले परिस्थिति, देशको राजनीतिक सिनारियो के भइरहेछ त्यही चिजलाई लिएर बनाएँ, त्यसले गर्दा पब्लिकहरूलाई मन परेको छ।
हजुर हजुर हजुर। अनि मैले नै दाइलाई जस्तै अब यहाँ त अब क्यारिकेचर गर्ने मान्छे पनि हो, आफै खेल्नुहुन्छ, धेरै यहाँ चाहिँ नि खेलेका चाहिँ नि परिदृश्यहरू हामीले देखि पनि सकेका छौँ। अब त्यही चाहिँ नि हिङको कुनै यहाँलाई पनि जुन खेल्दै गर्दाखेरिमा एउटा आफूलाई पनि आत्मसन्तुष्टि हुन्छ नि कुनै घटनाबाट खेल्ने मान्छेलाई, हो त्यो यहाँलाई चाहिँ नि पूर्ण रूपमा आत्मसन्तुष्टि त्यहाँको कुन घटना र कुन श्रृङ्खलाले चाहिँ नि दाइलाई दिएछ, एकचोटि यहाँबाट पनि देखाइदिनुहोस् न दाइ।
अब त्यो कस्तो छ भने त्यो मैले लेखेको हो, त्यसले गर्दा आफूले लेखेकोमा कहाँनिर के भन्ने त्यो मैले भन्नुभन्दा अहिले भर्खर हालसालै एउटा डायलग खुब ट्रोल भएको छ,
हजुर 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 दाइ, हजुर, प्लिज प्लिज,
एउटा खुब ट्रोल मलाई पनि खुब धेरैले सेयर गरेर पठाइरहनु भएको छ। त्यसमा एउटा डायलग छ, वैद्य कहाँ जचाउन जाँदाखेरि अनि असिस्टेन्टले जाँचिरहेको हुन्छ, अनि जाँदाखेरि म चलिरहेको हुन्छु, चल्दाखेरि उसले गाली गर्छ कि कति छुकछुक गरेर
हजुर, अँ
एकछिन चुप लाएर बस्न सक्दैन भने, कसरी चुप लाएर बस्ने, यहाँ मान्छेले सीमा पी आएर कस्तो भइरहेछ भन्छ।
अँ अँ अँ
के हो त्यो सीमा पी भने? ल यत्रो ख्यातिप्राप्त वैद्यको असिस्टेन्टले सीमा पी भने थाहा छैन, थाहा भए मान्छेले भने भइगयो नि त नि भन्छ होइन।
अँ अँ
अनि अब कसरी भन्नु भनौँ भने नि ल ठिक छ, त्यसो म डाइरेक्ट भन्नु कि इन्डाइरेक्ट भन्नु भन्छ।
अँ
अब डाइरेक्ट बसिएछ, डाइरेक्ट भने भइगयो नि भन्छु होइन।
अँ हजुर,
त्यसपछि अब ल त्यसो भए के गर्दा अब ल सी भनेको यो,
अँ
अनि पी भने के भन्नु, पी भने त्यो सीमा पिलो आएको
बस्न कति गाह्रो हुन्छ सीमा ती भयो भने।
भने अहिले त्यो निकै ट्रोल पनि भएको छ त्यो।
हजुर हजुर हजुर
यस्तै छ, अरू अरू अलिकति एब्रिभेसनहरू पनि युज गरेको छु।
हजुर हजुर,
र अब यो मैले सबै भने भने मान्छेले हेर्दैन,
हेर्दैनन् हजुर, कम्ती त्यसलाई पनि अब त्यसको पनि सब्सक्राइब पनि बढाउनु पर्नेछ। हजुर
बढाउनु पर्ने रहेछ, मलाई पनि थाहा थिएन पहिला, म कहिले गरेको थिइनँ यो युट्युबमा।
हजुर हजुर हजुर,
अनि बल्ल आफूले गरेपछि थाहा भयो सब्सक्राइब र सेयर लाइक कमेन्ट चाहिने रहेछ।
चाहिने रहेछ। हजुर
त्यही भएर अब दर्शकहरूलाई हजुरहरूलाई के भन्छु भनेदेखि तपाईँ युट्युबमा गएर HING हिङ भनेर टाइप गरेर सर्च गर्नुहोस्, अनि त्यहाँ एउटा भानुभक्त टोपी लगाएको फोटो आउँछ, बस त्यहाँ गएर हेरिदिनुहोस्।
हजुर हजुर हजुर,
अनि सब्सक्राइब लाइक कमेन्ट सबै।
अच्छा, के लेख्न मन छ यहाँहरूले, के बुझ्नुहुन्छ होइन? गाली गर्न मन लाग्छ कि ताली बजाउन मन लाग्छ कि त्यो यहाँहरूलाई जिम्मा।
तर अहिले भनौँ न 7000 चान्चुन भयो दर्शक, एकजनाले पनि गाली गरेको छैन, सबैलाई मन परेको छ।
हजुर हजुर हजुर, आजबाट सुरु हुन्छ कि त्यो गाली गर्ने?
खोइ होइन, यसलाई त खालि सबै राम्रो मात्र लेखेर एक दुईवटा गाली पनि गरौँ भनेर त्यो मनमा आएर गाली गरेको कुन्ने
हजुर।
होइन भने छैन।
अनि अब अर्को चाहिँ नि दाइसँग मैले एउटा राजनीतिक कार्यक्रमको मञ्चमा मैले चाहिँ नि दाइको यसो त्यो अभिव्यक्त गरेको कुराहरू सुनेको थिएँ, त्यो निकै भाइरल पनि भयो दाइ त्यहाँ होइन, ताली पनि यस्तो ताली बज्यो त्यहाँ, म पनि त्यहाँ नै सहभागी भएको हुनाले त्यो घटना सुनाउनु मन लाग्यो कि दाइको चाहिँ नि बसन्तपुरको।
बसन्तपुरको अस्तिको।
हजुर। अनि त्यही घटनाले पनि यो दाइसँग चाहिँ नि कसरी भेटघाट गर्ने होला भनेर चाहिँ नि मैले त्यही दिनबाट योजना बनाएको, आज चाहिँ नि जुट्यो पनि। हजुर।
हजुर,
र त्यहाँ दाइले चाहिँ नि जस्तै यो अहिलेको यो गणतन्त्र चाहिँ नि होइन, यसलाई गणतन्त्र भनिँदैन, गणतन्त्रको गमा आकार छुटाएको कारणले मात्रै यो चाहिँ नि यो आकार छुटाएको गणतन्त्र हो यो, ए संविधानमा लेख्न भुलेको,
त्यो पनि संविधानमा लेख्न छोडे। संविधानमा एउटा कानुनी राख्न भुल्या भएर
कानुनी राख्न बिर्सेको कारणले यो भएको हो, घटनाले त्यस्तै देखाइरहेको छ।
भएको
अनि दाइको मनमा यस्ता कुराहरू यो अभिव्यक्त गरौँ भनेर कसरी आउँछ?
थाहा छैन।
हजुर।
त्यो समय परिस्थिति त्यस्तोमा के आउँछ, म पहिलेदेखि अब यो बोल्छु भनेर म कहिले पनि प्रिपेयर भएर जाँदै जान्न होइन।
हजुर हजुर
जस्तै अन्तर्वार्तामा जान्छु, अब क्वेसन आउट त हुँदैन, त्यहीँ गएपछि सोध्ने त्यहीँ जवाफ दिने हो।
हजुर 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 अन the स्पट.
पहिले अन the spot, पहिले क्वेसन सेट भएर त आउँदैन नि।
हजुर पक्कै पनि। हजुर
त्यसले गर्दाखेरि कुन बेला के क्वेसन आउँछ त्यही बेला त्योसँगको जवाफ दिने हो।
हजुर
अब अहिले चाहिँ धेरै जसो के भएको छ भनेदेखि जहाँ अन्तर्वार्ता दिएँ नि मलाई चाहिँ अहिले एउटा कलाकारभन्दा पनि एउटा पोलिटिसियनको रूपमा पो मलाई बढी आइरहेको छ।
हजुर हजुर
अनि मसँग पोलिटिक्सकै मात्रै कुराहरू अहिले धेरै भइरहेछ, रमाइलो पनि लागेको छ, कहिले नगरेको कुरो गर्न पाइएको छ।
हजुर पक्कै पनि पक्कै पनि। अब यहाँ एउटा चाहिँ नि स्थापित कलाकार हुनुहुन्छ, त्यसमा पनि हास्य क्षेत्रको सबै सबै दर्शकहरूले यहाँलाई मन पराउनुहुन्छ, यो सबैलाई जानकारी भएकै कुरा हो दाइ।
हजुर,
अब मैले यहाँसँग एउटा जिज्ञासा राखेँ, अहिले यो समसामयिक घटनासँग सम्बन्धित कुरो यहाँले कसरी हेर्नुहुन्छ, हास्य क्षेत्रले कसरी हेर्छ, यहाँ जस्तो वरिष्ठ व्यक्तित्वहरूले कसरी हेर्नु भएको छ भनेर मैले एउटा जिज्ञासा राखेँ। त्यो भनेको के हो भने एमसिसी, जुन यो एमसिसी जुन नेपालमा आएको छ, के खोइ नेपाललाई राम्रो पनि कतिले राम्रो हुन्छ यो गरिहाल्नुपर्छ भन्छ, कतिले राम्रो हुँदैन यो गर्नै हुँदैन भन्ने छ, कोही चाहिँ नि यसरी गर्न हुँदैन भन्ने खालका विविध यस्ता कुराहरू उठेका छन्। अब दाईहरूले कसरी बुझ्नु भएको छ, हास्य कला क्षेत्रले यसलाई कसरी हेरेको छ, त्यो पनि यहाँबाट यसो यसो थोरै चाहिँ नि त्यो केही झडारो फालिदिउँ न दाइ।
अब यस्तो छ, एमसिसी बारे जब यत्रो आवाज जनतामा उठिरहेछ, यो विषयमा सरकारले केही त जानकारी दिनु पर्यो नि जनतालाई।
हजुर जरुर जरुर।
के पनि बोल्दैन, के पनि छैन। मैले अस्ति प्रतिनिधि सभाको त्यो अधिवेशन चल्दाखेरि भीम रावलजीले क्वेसन गर्नुभयो, हेरेँ मैले त्यो, उहाँहरूलाई के पनि पेपरै छैन अरे अहिलेसम्म, कहाँ सन्धि भयो, के सम्झौता भयो, त्यो पेपर उहाँहरूले अहिलेसम्म देख्न पाउनु भएको छैन अरे।
हजुर हजुर हजुर।
भने सांसदहरूलाई नै रणभुल्लामा पारिया छ भन्ने जनतालाई त त्यो जानकारी दिने कुरै आएन।
हजुर हजुर
भनेपछि त्यो त्यहाँ केही बदमासी नभइकन त्यसरी लुकाउनु त पर्दैन, राम्रो भए त ढ्वाङ्गै देखाइदिए भइगयो नि, होइन?
पक्कै पनि भइगयो नि हो नि, हो हो हो।
यो सांसदहरूलाई नै लुकाउने, जनतालाई त कुनै जानकारी नै छैन। अब एक दुईजना कहीँ के आधारले उहाँले कुन स्टडी गर्नुभयो, के गर्नुभयो, त्यो सन्धि त्यो जुन सम्झौताको पेपर उहाँहरूले हेरेर बोल्नुभएको हो कि के हो, एक दुईजना मात्रै हो एमसिसीलाई राम्रो भन्ने,
के स्वार्थले होला कि अथवा के?
के होला अब, होइन?
हजुर
अब उहाँहरूको भित्री कुरो त हामीलाई के थाहा र, के कारणले उहाँले राम्रो भन्नुभएको छ।
हजुर
राम्रो भन्नेले पनि त हामीलाई डिक्लेयर गरिदिनु पऱ्यो नि त, यो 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 चिज राम्रो छ भनेर।
हजुर, किनभने यत्रो जनताको चासो त छ यहाँनिर यति धेरै।
अब हिजो माइतीघरबाट त्यत्रो लाख मान्छे जन्म भए, त्यो के बौलाएर जन्म भयो त?
हजुर हजुर पक्कै पनि हो हो
होइन? एउटा जागरुक, एउटा चेतनशील भएर न त्यहाँ भेला भए भन्दाखेरि यो सरकारको यसमा के बदमासी छ?
जरुर जरुर जरुर। हजुर
अब फेरि त्यो मैले त यो प्रोजेक्टै किन मन परेको छैन भने त्यो नेपालको लागि हुँदै होइन। नेपालको बिजुली गोरखपुरमा पुर्याउने, नेपाली जनताले युज गर्न पाउँदैन।
हजुर हजुर
तर त्यहाँ राख्ने अब जुन प्रसारण लाइन राख्ने जमिन त नेपालीको पर्यो, होइन?
पक्कै पनि पक्कै हजुर हो
अब त्यो जुन प्रसारण लाइनको रक्षा अमेरिकन सेनाले गर्ने, नेपाली सेना पनि होइन,
गर्ने। विश्वास नभएको हो कि नेपाली सेनाप्रति?
अनि होइन।
हजुर,
अब अनि त्यो चिजको प्रसारण भने त हाम्रो विद्युत प्राधिकरणको मातहत पो हुनुपर्छ त।
जरुर जरुर जरुर।
विद्युत प्राधिकरणलाई त बाइपास गरेर अब बेग्लै एउटा व्यापारिक ऊ खडा गरेर बिक्री वितरण गर्ने भनेको छ उता, होइन?
हजुर हजुर हजुर,
भने अब त्यो बिक्री वितरण गर्ने जुन नयाँ कम्पनी त अहिलेकै नेताहरूकै बनाउनु त होला नि, त्यसो जनताको सहभागिता हुँदैन, होइन?
पक्कै पनि पक्कै पनि हो कि। हजुर
भन्दाखेरि यहाँ ठुलो भ्रष्टाचार, देशै बेच्ने काम भइरहेछ।
हजुर
त्यसले गर्दाखेरि हो राम्रो छ भने भन्नु नि त सरकारले,
हजुर हजुर, ल्याओस्, प्रष्ट रूपमा जनताको अगाडि ल्याओस्।
ल्याउनु जनताले, हामी त जान्न चाहन्छौँ नि, होइन?
पक्कै पनि पक्कै पनि, हो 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 हो। देशको भलाइ हुने रहेछ, देशको हितमा छ भने त अब तपाईँ हामी पनि त मूर्ख त होइन नि त, हामीले पनि त साथ दिइहाल्छौँ नि त।
अनि
जुन कार्यले देशलाई फाइदा गर्छ, देशको भलो हुन्छ भने विरोध किन गर्नु पर्थ्यो?
अनि
यदि त्यो कुरा प्रष्ट त ल्याउनु पर्यो, देखाउनु पर्यो, जनतामा सन्धि के हो त्यो कुरा चाहिँ प्रष्ट रूपमा आउनु पर्यो। आशा यही हो नि त दाइको?
अनि अब सांसदहरूलाई जानकारी छैन रे, अब योभन्दा विडम्बना के हुन्छ भन्नु त?
हजुर हजुर, गर्न खोजेको के हो?
भीमरावलजीले माग्नुभयो त्यो सबै हाम्रो हातमा हुनु पर्यो, त्यो कागज के के सम्झौता भएको छ भनेर भीमरावलजीले मागिरहनु भएको छ, उहाँहरूले पाउनु भएको छैन।
जरुर जरुर, पक्कै पनि। अब हामीले एमसिसीको बारेमा पनि कला क्षेत्रले कसरी हेरेको छ, किनभने जुन यो कला क्षेत्र पनि त जनतामै आधारित त हो नि त, भोलि गएर हेरिदिने पनि जनताले हो, जाने पनि जनतामै हो। र त्यो क्षेत्रले यत्रो जन आकर्षण, जनगुनासो, जनउभार उठिराखेको छ, त्यो क्षेत्रले कसरी हेरेको छ यो जनउभारलाई, त्यो पनि अलिकति यसो गरौँ कि भनेर चाहिँ दाइसँग मैले जिज्ञासा लिन चाहेँ।
अब कला क्षेत्रकै बारेमा मैले सम्पूर्ण कला क्षेत्रकै प्रतिनिधित्व गरेर भन्न त सक्दिनँ म,
हजुर हजुर हजुर, त्यही पनि त एउटा वरिष्ठ।
होइन?
हजुर,
एउटा कलाविधामा लाग्यो भएर म मेरो कुरा गर्छु, होइन?
प्लिज प्लिज।
म चाहिँ नि किनभने देश डुब्न लाग्यो, देश डामाडोल पातालै गइसक्यो, होइन?
हजुर
देश बिक्री नै हुन लागिसक्यो, अफगानिस्तान हुने लक्षण आइसक्यो।
हजुर हजुर हजुर,
त्यो भएको भएर म चाहिँ नि अहिले काम पनि छैन, फुर्सद पनि छ, त्यही भएर सशरीर उपस्थित पनि हुन्छु।
जरुर, हजुर,
अब अरू सबै कलाकारको बारेमा त मलाई पनि जानकारी छैन, उहाँहरू के भन्नुहुन्छ, कुन पार्टीमा हुनुहुन्छ, के हुनुहुन्छ।
जरुर जरुर जरुर, पक्कै पनि पक्कै पनि, हो हो,
अब हामी एक दुईजना सन्तोष पन्त, म, विजय लामाजी, होइन, हामीले यति बोलिरहेछौँ।
हजुर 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 हजुर,
अब अरूहरूले खै मौका हेरिरहनु भएको कि ठिक टाइम आएपछि बोल्नु होला,
जरुर जरुर। अथवा गाइडलाइन नपाएर पनि हो कि दाइ?
के हो मैले पनि बुझेको छैन, होइन?
हजुर हजुर हजुर,
यो कसैको कुनै पार्टीप्रति आस्था भएर नि हो कि, होइन?
जरुर जरुर,
त्यसले गर्दाखेरि म अब सम्पूर्ण कलाकारको चाहिँ मैले जिम्मेवारी लिन सक्दिनँ, उहाँहरूको विचार के छ, मेरो विचारमा लाग्यो जे लाग्यो त्यसको म चाहिँ लागेँ।
जरुर, स्वाभाविक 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 हो। र धेरै जनताको चाहिँ गुनासाहरू धेरै आएको हुनाले र यहाँहरूको चासो जानु स्वाभाविक पनि हो, किनकि यहाँ भनेको त जनताकै चाहिने एउटा चाहिने नेतृत्व गर्ने व्यक्तित्व न हो नि, क्षेत्र न फरक हो नि, कसैले राजनीतिक रूपले नेतृत्व गर्ला, कसैले कला क्षेत्रबाट, कला क्षेत्रमा पनि कसैले हाँस्य कला क्षेत्रबाट गर्ला, जे भए पनि नेतृत्व त जनताकै गरेको त हो नि त, होइन दाइ?
हो नि, म त जनताको मान्छे हो नि।
जरुर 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 हो।
अब सबै जनताले आएर बोल्न सक्दैन, उसलाई प्लेटफर्म पनि छैन, होइन?
हजुर, छैन, हजुर, हो हो हो, पक्कै पक्कै पनि,
मनको उकुस मुकुस छ, बोल्ने ठाउँ छैन। त्यसैले मैले त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व चाहिँ मैले गरिदिएँ।
जरुर जरुर, पक्कै पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद पनि मैले दिन्छु, किनकि उकुस मुकुस हटाउनको लागि आज यहाँ चाहिँ मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा आएर सके जति उकुस मुकुस घटाउनको लागि यहाँको प्रयत्न रह्यो, होइन त दाइ?
हजुर, एकदमै। म त अहिले भनौँ न, मैले अहिले अन्तर्वार्तालाई अलिक कम गरेको छु।
पक्कै पनि हो हो,
दिनको दुईवटा तिनवटासम्म अन्तर्वार्ता हुन थाल्यो, अनि सधैँ त्यही क्वेसन प्रायः त्यही हुन्छ, अनि एउटै जवाब सबै जुन च्यानलले हेऱ्यो नि त्यहाँ आउँदाखेरि अलिक मोनोटोनस हुन्छ।
हजुर हजुर,
अनि त्यही भएर मैले अझ कतिलाई एक हप्ता, 5 दिन, 3 दिन यसरी ग्याप राखेर अन्तर्वार्ता दिने गरेको छु।
पक्कै पनि, स्वाभाविक, हजुर दाइ, हजुर, हो।
कहिले कहिले तिनवटा आयो है।
तर फेरि यस्तो पनि त होला नि त दाजु, जस्तै मान्छेले जनताले त के गर्छन् भन्दाखेरिमा अब यहाँहरूको त हरेक हिसाबले अहिले यो सिचुएसन पनि एकदमै मोनोटोनस छ, मान्छेहरू चाहिँ नि जे काम गर्दै हुनुहुन्छ बिग्रिराखेको छ, काम गर्ने जाँगर छैन, कोरोना पीडित त्यस्तै छ, कोरोनाको कहर त्यस्तै छ, रोजगारीहरू गुमेका छन्, मान्छेहरू त एकदमै जटिल अवस्थामा हुनुहुन्छ नि त। त्यस पछाडि कम्तीमा पनि त्यो जनमानसलाई अलिकति भए पनि हाँसो खुसी दिनको लागि हास्य कलाकारहरूमा चाहिँ नि जान सकियो भने उहाँहरूका केही चाहिँ नि त्यस्ता हास्ययुक्त कुराहरू ल्याउन सकियो भने उहाँहरूलाई राहत महसुस हुन्थ्यो कि भनेर पनि त होला नि त, होइन र?
त्यही हो हाम्रो लक्ष्य भनेको।
हजुर
हामीले जिन्दगी कसैलाई मारेनौँ, कसैको चित्त दुखाएनौँ, होइन।
हजुर हजुर जरुर हजुर हजुर
हामी पहिलेदेखि पनि यो हास्य व्यङ्ग्य क्षेत्रमा लागे भएर जहाँ पनि जे कुसंस्था, होइन, कुविचार, कुकर्म आदि भ्रष्टाचारको चिजहरू हामीले हाम्रो हास्य व्यङ्ग्य विधा मार्फत प्रस्तुत गर्दै आएको हो, होइन।
हजुर जरुर जरुर हो हो, जुन धेरै जनमानसले मन पराइदिनुहुन्छ फेरि त्यसलाई। हजुर जरुर हजुर हो हो
त्यो जनताको बोली हो नि त, त्यो जनताको बोली हामीले बोलिदिन्छौँ।
जरुर जरुर हो
त्यसले गर्दाखेरि अनि यस्तो अवस्थामा जब देशै नरहने जस्तो अवस्था देखिसकियो, हाम्रो देश त सिधै अब अफगानिस्तान हुने लक्षण आइसक्यो।
जरुर जरुर हजुर हजुर कसरी चुप लागेर बस्ने?
अब अफगानिस्तान किन अफगानिस्तान भयो त?
हजुर
अहिलेको विभत्स अफगानिस्तान दुईटा देश होइन, अमेरिका र रसियाको इन्ट्रेस्टले गर्दाखेरि त्यो देश तहस नहस भयो।
देखेका छौँ हामीले। हजुर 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 त्यो अवस्थामा पुग्यो।
अब भोलि हाम्रो अहिले अमेरिका र उसको स्ट्राटेजी भनेको चाइना, होइन।
हजुर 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 हो हो
अब उसले चाइनामा डिस्टर्ब गर्न थाल्यो, उसले हमला गर्न थाल्यो, के गर्न थाल्यो भनेदेखि त चाइना चुप लाएर त बस्दैन नि।
हजुर हजुर हो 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 भनेपछि दुईटा शेरहरूको के यो जुन यो युद्धमा बिचरो पठ्याङ्ग्रीको अवस्था चाहिँ के हुने होला होइन है?
यो एउटा उखानै छ नि, दुईटा ठुल्ठुला हात्तीहरू जुधे भने जुधे पनि अब झगडा गर्ने भैँ नै मासिन्छ, घाँस मासिन्छ, माया प्रेम गर्ने भैँ मासिन्छ।
हजुर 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 त्यही त नि। मासिन्छ, मासिने त हामी।
हामी हो,
हजुर।
सरी। अनि
अब मैले दाइसँग अलि फरक क्षेत्रको, किनभने यसको बारेमा पनि बुझिहालियो। अब यहाँ चाहिँ नि यो जुन हास्य विधामा कसरी लाग्नुभयो, के कुराले यहाँलाई चाहिँ नि त्यतातिर चाहिँ नि एउटा प्रेरित गर्यो हो, यसको बारेमा पनि दाइले यहाँको कुरा राखिदिनु, कसरी प्रेरित हुनुभयो यहाँ?
अब यो कुरो चाहिँ म आफैलाई थाहा छैन।
ए हजुर,
पहिलो कुरो त म कलाकारै कसरी भएँ मलाई त्यो अचम्म लाग्छ,
भन्नाले कलाकार भइसकेपछि मात्रै थाहा भयो दाइ?
त्यो पनि थाहा भएको छैन। किनभने म भुरो 7, 8, 9 वर्षको उमेर हुँदाखेरि नै
हजुर
मलाई कहाँ कहाँ धुन म कलाकार बन्छु भन्ने त्यो बेलादेखिको आएको है।
हजुर हजुर
म फिल्ममा खेल्छु, उ गर्छु, जब फिल्म भनेको कैयौँ वर्षमा एउटा बन्थ्यो है, कलाकार बन्छु भन्ने धुन मैले त्यो सानो केटाकेटीमै त्यो आएको।
त्यो बेलामा
अनि त्यसपछि बाल कार्यक्रममा जान्थेँ रेडियो नेपाल, त्यहाँ प्रोग्रामहरू गर्थेँ।
भन्नाले हास्य ए
हास्य होइन, गीत गाउने, कविता भन्ने, नाटक खेल्ने, के के हुन्थ्यो हुन्थ्यो, त्यो बेलासम्म हास्य भन्ने थिएन।
हजुर दाइ हजुर
अझ म पहिला त कस्तो भने म हास्य व्यङ्ग्यमा लागेको 39 सालदेखि, त्योभन्दा पहिले चाहिँ म गायनमा सोखिन, गीत गाउन असाध्यै मनपर्ने र मैले रेडियो नेपालमा एकैचोटिमा भोइस टेस्ट पनि पास गरेको थिएँ।
ए हजुर हजुर ए हजुर हजुर हजुर
तर पछि के भयो भने एकचोटि हामी विज्ञापन नाटक देखाउँदै हिँडेको, देखाउँदै हिँडेको जनकपुर पुग्यौँ।
हजुर
अनि जनकपुरमा चाहिँ कस्तो हुन्थ्यो भने सो त्यो सिनेमा हलमा हुन्थ्यो।
हजुर
सिनेमा हलमा त्यो नाइट सो सिद्धिएपछि
हजुर
त्यो
अलिकति त तातो पानी पनि लिन्छ है।
खसखसायो।
हजुर
अनि त्यो नाइट सो सिद्धिएपछि स्टेज बनाएर सो गर्थ्यौँ।
हजुर
गर्दाखेरि सो सुरु हुँदाखेरि 12 जति बज्थ्यो, सो सिद्धिँदाखेरि 2:30 जति हुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यही भएर सोमा जाने बेला अब खानासाना खान लाग्यो, खाना खान गएको। त्यो बेला अहिलेको जस्तै थिएन जनकपुर, के फोहोर पनि त्यस्तै थियो, खाना नि मिठो थिएन।
हजुर
अहिले त धेरै डेभलप भयो।
हजुर
अनि दही माछा यो जे जे मिठो छ त्यो त्यो लिएर खाइयो, प्रोग्राम गरियो, सुतियो।
हजुर हजुर हजुर
अनि बिहान सबेरै 5 बजीतिर उठ्यो, जब 2.5-3 घन्टा पनि सुतिया छैन।
हजुर हजुर
त्यसपछि वीरगन्जमा सो थियो।
हजुर
अनि बिहान उठेँ, बिहान उठेर त आवाज त छैन।
हजुर
ला के भयो, आवाजै छैन, यस्तो आवाज।
ल भएन भनेर अनि त्यो वीरगन्ज पुगुन्जेलसम्म मैले बसमा कोहीसँग नि बोलिनँ, भोइस रेस्ट दिएँ।
ए
ए राति पुग्यो वीरगन्ज, सुत्यो, बिहान उठ्यौँ, प्रोग्राम पुरा टिकट हाउसफुल भइसक्यो। बिहान उठेर त खास
आवाजै आउँदैन।
ठ्याक्कै लाटे, आवाजै छैन।
हजुर।
ला के भयो के भयो, दिक्क भयो। त्यहाँबाट ल भएन अब
त्यो बेलामा दाइलाई कतिको पिर पर्यो?
हत्तेरी अब डायलग जति त्यो एकजना खरदार हुन्थे बोलाउने, म चाहिँ अब एक्टिङ मात्रै गर्ने भन्ने हिसाबले रिहर्सल गरियो, मेकअप सेकअप गरेँ, दिक्क लाएर त्यो सभागृहको माथि कौसीमा गएर यसो गुनगुनाएको अलिकति स्वर आयो।
हजुर। ए
ल यति भए नि गर्छु म, बरु हातमा माइक लिएर गर्छु भनेर हातमा माइक लिएर त्यहाँ गरेँ।
हजुर भनेर गीत गाउनुभयो।
होइन, विज्ञापन नाटक।
ए विज्ञापन नाटक। हजुर
अनि विज्ञापन नाटक त्यो सिद्धियो। त्यसपछि पोखरा गइयो।
हजुर।
अनि पोखरामा नि एक सो थियो, एक सो सिद्धियो। एक सो सिद्धिसकेपछि अब फेरि त्यहाँको पुलिसहरूले हाम्रो पनि सहयोगार्थ गरिदिनु पर्यो भन्न आउनुभयो। ल भनेर अनि फेरि पुलिसको सहयोगार्थ टिकट सिकट सबै पुलिसहरूले नै बेच्नुभयो, सो गरियो। त्यो झन् गर्दा मेरो घाँटी चिरिएर गाह्रो भइसकेको थियो कि
ए ए ए भन्नाले त्यो खालको एक्टिङले गर्दा घाँटीमा असर पर्यो।
त्यो बोल्दा बोल्दा स्टेजमा त लाउड बोल्नुपर्ने, अनि बानी त अब त्यत्तिकै धेरै सो गरिसकेको थियो।
फेरि बानी पनि थिएन होला त्यस्तो खालको। ए हजुर।
अनि त्यसपछि काठमाडौँ फर्केँ। काठमाडौँ फर्केपछि टिचिङ हस्पिटलमा गएको डाक्टर राकेश प्रसादलाई, उहाँ इएनटी सर्जन, बाटोमै भेट्नुभयो कि।
हजुर।
अनि हे राजाराम कहाँबाट आयो भन्नुभयो। म त डाक्टर साहबले भेट्न आएको, ए मेरो त यस्तो यस्तो भयो। ए ल हुन त म आज अफमा छु, मेरो ड्युटी छैन ल भनेर उहाँले यसो हेर्नुभयो। अनि ल त्यो त यसो फोटो खिच्नुपर्छ भनेर भित्र पाइप हालेर फोटो खिच्नुभयो। फोटो खिच्दा त यो जुन आवाज आउने भोकल कर्डमा मासु पलाएछ, मासु पलायो, त्यो मासुले गर्दाखेरि आवाज बन्द भएर रहेछ।
हजुर। ए
जस्तो हामीले गिटारमा पुरा थिच्यौँ भने आवाज आउँछ कि खुल्ला छोड्दै आवाज आउँछ होइन, त्यो अलिकति मात्रै थिच्यो भने त आवाज आउँदैन, त्यो मासुले अलिकति थिचिदियो।
ए अँ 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 हजुर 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 अँ
अनि त्यसपछि 4-5 दिनपछि मलाई अपरेसनमा बोलाउनु भयो, अपरेसन गरेँ।
ए
अपरेसन गरेपछि मेरो त घाँटी दुईवटा आवाज आउनु थाल्यो। अब दुईवटा आवाज आएपछि कसरी गाउने?
हजुर हजुर।
त्यसपछि गायन छोडेर अनि हाँस्य व्यङ्ग्यमा लागेँ।
ए भनेपछि चाहिँ नि हास्य व्यङ्ग्यतिर केले तान्यो भन्दा त यो एउटा तानेको भन्दा नि ठेलेको पो रहेछ त दाइलाई।
ठेलेको
हजुर हजुर हो हो हो।
जसरी कलाकार बन्ने सपना, अब गायन त मेरो खत्तम भएको,
तर लगभग त्यो गायनमा चाहिँ नि के हुन्थ्यो दाइ, यति सफल हुनुहुन्थ्यो हुनुहुन्थेन होइन दाइ?
के हुन्थ्यो? हो
दाइको यो भाग्य चम्काउनलाई नै त्यस्तो आएको रहेछ क्या, हामीले त्यसरी अनुमान गर्न सकिन्छ।
त्यही होला।
अब मैले दाइसँग हेर्दाखेरिमा दाइको चाहिँ नि अलिकति धेरै त्यो श्रृङ्खलाहरूमा धेरै दाइको चाहिँ नि अब यहाँलाई अन्यथा नलागोस् यो कुराहरू, अलिक बढी चकचक गरेको चाहिँ नि देखिन्छ।
हजुर
अब त्यो दाइको स्वभावै चकचके हो कि अथवा त्यसरी खेल्नु पर्ने हो कि के हुन्छ दाइ यसमा?
होइन, म चाहिँ कस्तो भने अब जस्तो क्यामेराको अगाडि चाहिँ नि अब मैले एक्टिङ गर्ने हो होइन, बिहाइन्ड the camera चाहिँ नि मेरो छुकछुक हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्,
ए छुकछुक हुन्छ भन्नाले धेरै छुकछुक गर्नु।
ए म त त्यो चुप लाएर बस्दै बस्दिनँ। अब दिउँसो पनि कोही कतै अब यस्तो बाहिरतिर गयो बेला कोही सुत्छन् होइन, कोही के गरिरहेको हुन्छ, म दिउँसो कहिले पनि सुत्दिनँ।
अँ हजुर हजुर।
म चाहिँ के मान्यता राख्छु भने यो दिउँसोको निन्द्रा भने कालको भाइ भन्छु कि, त्यही भएर म कहिले पनि सुत्दिनँ।
ए हजुर
सुत्ने भन्ने राति नै हो, नेचरले दिएको चिज। त्यसले म अनि दिनभरि कोही सुति आउँछ के गर्नु त, अब त छुकछुके मान्छे, अनि कहाँ के भेटाउँछु, छुकछुक गरिहाल्छु।
अनि यो छुकछुक गर्दाखेरिमा दाइले चाहिँ नि सताएका मान्छेहरू, छुकछुक गरेर सताएका मान्छेहरूको नाम लिनु पर्यो भने कति धेरै छन् दाइ त्यस्तो?
सायद कोही पनि बाँकी छैन होला,
जति पनि साथी हुनुहुन्छ, सर्कल हुनुहुन्छ, नसताइएको चाहिँ नि हुन्न होला।
कमै छ।
अनि उहाँहरूले चाहिँ दाइलाई भेट्दाखेरिमा कतिको अगाडि त गाली गर्नुहुन्न होला, पछाडि त साह्रै सराप गर्नुहुन्छ होला नि दाइ।
खै पछाडि गरे म सुन्दिनँ होइन,
जे गर्नु नि उहाँको जिम्मा।
त्यो उहाँको जिम्मा। अगाडि चाहिँ नि त्यस्तो त्यो झगडै पर्ने हानाहान हुने त्यस्तो चाहिँ आजसम्म भएको छैन होइन।
कसले हान्छ र फेरि दाइलाई फेरि?
पछाडि कुरा काट्नु म सुन्दिनँ, काटेँ नि के थाहा हुँदैन।
हजुर, जे गरौँ न। अब ठिकै छ दाइ, अब यो पनि एउटा चाहिँ नि दाइको विगतको कुराहरू पनि धेरै।
यो चिजले मलाई कस्तो हुन्छ भने नि एनर्जेटिक बनाउँछ कि, मलाई डल राख्दैन है।
हजुर, प्लिज प्लिज। ए हजुर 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 हजुर
केही नभए त्यसै बसेर मान्छे डल हुन्छ है। अब जस्तो फिल्ममा नाइट सुटिङ हुन्छ नि, नाइट सुटिङ भएको बेलामा कोही यसो निदा देख्यो भने म देख्नै सक्दिनँ।
हजुर हजुर ए निदाउने
त्यसलाई म पानी हालेर हुन्छ कि के गरेर हुन्छ जगाइदिने।
जगाइदिनु पर्यो।
त्यो पानी हालेर उ गर्दा एकैछिन दाइ भनेर रिसाउँछ, तर पछि उसैलाई राम्रो हुन्छ।
ए अँ अँ ए ए
किनभने नि त्यो सुटिङ यसपछि उसको सुटिङ छ भनेदेखि त त्यो बेला सुटिङभन्दा अगाडि सुत्यो भने त न उसको अनुहारमा चाम आउँछ, त्यो आँखा पनि डल, त्यो के पनि राम्रो देख्दैन कि उसलाई।
हजुर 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 हो हो,
जति चनाएको म त झिबिकै सुत्दिनँ र अरूलाई पनि सुत्न दिन्न।
जरुर जरुर जरुर।
त्यसले गर्दा म
होइन, आफू त सुतिँदैन, अरूलाई सुत्न दिन्न। हजुर, पक्कै पनि उनीहरूको भलोको लागि उनीहरूलाई राम्रो बनाउँछ।
त्यो किनभने उनीहरूकै राम्रोको लागि हो। त्यो कपाल जिङ्ग्रिङ अनेक हुन्छ, हुन त मेकअप पर्सन हुन्छन्, गरिदिन्छन्, तर जुन त्यो दिमाग फ्रेस हुनुपर्ने त्यो दिमाग डल हुन्छ नि सुताएपछि बल्ल।
हजुर, अर्कै। हजुर हजुर, त्यो हुँदैन। हजुर, अब यसैमा मैले दाइसँग जस्तै एउटा अर्को जिज्ञासा, अन्यथा नलिन पनि मैले अनुरोध गरेँ दाइलाई, जस्तै यहाँ अनि हरिवंश र मदन कृष्णको धेरै चाहिँ नि त्यो हास्य श्रृङ्खलाहरू आउँथ्यो, अहिले अलिकति कम देख्न पाइएको छ।
हजुर,
यसका चाहिँ नि भित्री कारणहरू केही छन् कि, अथवा चाहिँ नि त्यो टुटेको हो कि नजुटेको हो, अथवा के होला दाइ हो?
यो मेन कुरो कस्तो भने यो टेलिभिजन मिडिया भनेको अलिक खर्चिलो मिडिया हो, यसलाई धेरै खर्च लाग्छ, मान्छेहरू पनि धेरै हुन्छन्, स्टाफ त्यो अब टेक्निसियनदेखि लिएर कलाकारहरू धेरै हुन्छन्, सबैलाई पेमेन्ट गर्नु पर्यो।
हजुर हजुर हजुर
अब सबै चिजको भाउ बढिसक्यो।
हो हो
त्यो 42 सालको पैसाले अब अहिले 78 सालमा त्यो के पनि आउँदैन होइन।
जरुर जरुर हजुर
अब पैसा पाउने अझ कोही त दाइ सहयोग गरिदिनु पऱ्यो फ्री, ल त्यस्तो नै आउँछ।
हजुर हजुर
ए मेन कुरो चाहिँ आर्थिकै हो। अब आर्थिक नभइकन फिल्म पनि राम्रो बन्दैन, कथाले मागे दृश्य पनि दिन सकिँदैन।
बन्दैन।
त्यसले गर्दाखेरि पनि अहिले टेलिभिजनमा चाहिँ नि धेरै कम छ फिल्म, धेरै कम छ।
हजुर हजुर, खर्चको कारणले।
मेन त खर्चै हो, जुन खर्च लाग्छ त्यो टेलिभिजनले दिन सक्दैन,
हजुर, भनेपछि मदन कृष्ण दाई, हरिवंश दाई र राजाराम दाई बिचको जुन अहिले देख्न नपाएको कारण भित्री रहस्यहरू केही पनि छैन।
के पनि छैन होइन।
हजुर
अस्ति मैले अब हरिवंश म मन दाई हामी भएको दुई चारवटा अहिले एडहरू त बजिरहेछ नि होइन, बजिरहेछ।
हजुर हजुर हजुर
अस्ति गरेको काम त्यही नै हो, नत्र त अब अहिले त खै टेलिभिजन पनि छैन, फिल्म पनि छैन, कमाइ पनि छैन, धमाइ पनि छैन, यस्तो छ अहिले।
हजुर, त्यस्तै छ अहिले वातावरण नै त्यस्तै छ सबैतिर।
त्यही त
ठिक छ। अनि दाई, मैले अब अर्को जस्तै यहाँ यो कलाकारिताको क्षेत्रमा दाईले भनि नै सक्नुभयो 39 सालदेखिबाट चाहिँ नि सुरु गरेको भनेर, यो एउटा युग हो र यो यति लामो युगमा दाईले चाहिँ नि घटनाक्रम बताउनु पर्यो
कस्तो घटना
आफूलाई, म त भन्दै जान्छु म, जस्तै घटनाक्रम बताउनु पर्यो, यो एउटा घटना जसले दाईलाई एकदम आत्मा सन्तुष्टि दियो, भनौँ न पैतालादेखि टुप्पीसम्म खुसी बनायो, एउटा घटना त्यस्तो कहीँ खेलेको अथवा गरेको एउटा घटना त्यस्तो, कुन घटनाले दाईलाई त्यस्तो महसुस गरायो र साह्रै पीडा भएको घटना, त्यस्तो घटनाहरू छ एउटा चाहिँ नि my sir दाईको दिमागमा रेकर्ड भएको दर्शकलाई सुनाउनु?
त्यस्तो एकदमै पीडा एकदमै उभा चाहिँ त्यस्तो छैन, किनभने मेरो नेचरमा सधैँ अलि जोली मुडमै रहने मान्छे म होइन।
हजुर
त्यसले गर्दाखेरि म त्यस्तो एकदम मेमोरेबल उ गर्ने भन्ने चाहिँ लाग्दैन।
हजुर हजुर
अर्को एउटा मलाई एउटा आनन्द के लाग्छ भने मैले 24 वर्ष
प्लिज प्लिज दाई। हजुर
प्यारामेडिक्सको रूपमा स्वास्थ्य क्षेत्रमा काम गरेँ।
हजुर ए हजुर
त्यहाँ मैले काम गर्दा सकभर मान्छेलाई बचाएको छु है, सकभर बचाएको छु। अब सक्दै नसक्ने त्यस्तै क्रिटिकल केस मरेको भने बेग्लै कुरो हो, होइन भने त्यति मेहनतका साथ हस्पिटलमा काम गरिन्थ्यो।
जरुर जरुर
इमर्जेन्सीमा काम गरेँ मैले, वीर हस्पिटलमा गरेँ, वीरगन्ज हस्पिटलमा गरेँ होइन। अनि जस्तो अब एकचोटि मेरो सरुवा गरिदियो सिन्धुलीमा सरुवा गरिदियो।
हजुर
अब मेरो काम यहाँ छ, सिन्धुली कहाँ कहाँ।
भनेपछि कि मैले जागिर छोड्नु पऱ्यो कि मेरो आर्ट लाइन छोड्नु पऱ्यो, मेरो चोइसै थिएन। त्यही बेला अनि हाम्रो स्वास्थ्य मन्त्री डाक्टर रामबरण यादवज्यू, राष्ट्रपतिज्यू, उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
ए ए हजुर हजुर हजुर। ए हजुर
अनि उहाँले कहाँ कलाकार मान्छेलाई बाहिर पठाइरहने, यतै खोज्नुहोस् भनेर स्वास्थ्य सेवा विभागको निर्देशकलाई उहाँले भन्नुभयो।
हजुर हजुर।
अनि उहाँले खोजी खोजिकन पुल्चोकको त्यो पशुपति होमियोप्याथी चिकित्सालयमा सरुवा भयो।
ए ए हजुर।
अनि पशुपति होमियोप्याथी चिकित्सालयमा गएँ, त्यहाँ त बिरामीभन्दा स्टाफ धेरै,
ए
स्टाफ छन् 12-15 जना छन्।
हजुर
अनि त्यो बिरामी आउने दिनको 3 जना 4 जना 5 जना।
हजुर हजुर
अनि यसो अलि दिन मैले काम गरेपछि बुझेँ त्यो त असाध्यै राम्रो रहेछ होमियोप्याथी है, फ्री, पहिलो कुरो फ्री, दोस्रो कुरो त्यसको साइड इफेक्ट छैन, र तेस्रो कुरो त्यसले जुन हाम्रो एलोप्याथीमा दबाई भन्छ होइन, दबाई भन्ने दबाई राख्ने दबाउने, तर होमियोप्याथीले जरोबाट फालिदिने, निकालिदिन्छ, तर अलिकति टाइम चाहिँ लाग्छ, एलोप्याथीले जस्तो चाँडो चाहिँ हुँदैन।
हजुर। अँ अँ हजुर अँ हजुर हजुर हजुर। हो त हो। हजुर हजुर। जरुर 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 जरुर।
त्यस्तो चिज थाहा पाएपछि मैले अनि भएन भनेर नेपाल टेलिभिजन गएर न्युजलाई बोलाएर न्युजमा त्यो सबै कभरेज गर्न लगाएँ त्यहाँको गरेर।
हजुर
अनि राष्ट्रिय प्रसारणमा न्युजमै आयो।
हजुर
न्युजमा आइसकेपछि अहिले त्यहाँ होमियोप्याथीमा यो कोरोना अगाडि त दिनको 1200-1300 पुगेछन्, अब अहिले चाहिँ नि 200-300 त्यति रेगुलर, 3 जना 4 जना आउने ठाउँमा त्यो गरेँ।
हजुर हजुर। हो हो हो।
गर्दाखेरि मैले चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा पनि मैले मान्छेलाई बचाउने काम गरेको छु र हाँस्य क्षेत्रमा लागेर मैले कसैलाई रुवाएको छैन, हँसाएकै छु।
भनेपछि जरुर जरुर जरुर। पक्कै पनि। अनि अर्को यो जुन हास्य क्षेत्रमा अहिले आएर जस्तै दाईहरूले चाहिँ त्यो हँसाउनै पर्दैन, कुनै एक्टिभिटिज नै गर्न पर्दैन, ऊ बिदाखेरिमा उपस्थितिमै मान्छे हाँस्न सुरु गर्छ, खेल्यो भनेदेखि त अर्कै कुरा भइ नै हाल्यो होइन है। जुन अहिले आएका जुन हामीले कलाकार जो हास्य कलाकारहरू देखिन्छ, कता के मर्काएर कता के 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 गरेर हँसाउन जबरजस्त हँसाउन खोज्नुहुन्छ, यहाँहरूले पनि कस्तो महसुस गर्नुभएको छ? यो हँसाउनको लागि उहाँहरूले जुन रोल गर्नुहुन्छ के त्यो ठिक हो यहाँको विचारमा?
मैले प्रश्न भन्दाखेरि मलाई त्यो जुन हास्य कलाकार भएर अनि अनेक बहुरूपी गर्नुहुन्छ नि, त्यो मलाई मन पर्दैन।
हो हो हजुर हजुर
किनभने हास्य कलाकार भनेको यही समाजकै प्राणी हो।
हजुर
हास्य कलाकार हुनलाई मुख बाङ्गिया, लुगा च्यातिया, रङ्गी बिरङ्गी लुगा त्यो चाहिँदैन होइन। त्यस्ता त लुगाले पो हँसायो त होइन, लुगाले हँसायो, कहीँ फाट्या लुगा, कहीँ यतै एउटातिर यति माथिसम्म लुगा, अर्कोतिर तलसम्म, त्यो बहुरूपी हो त्यो मलाई मन पर्दैन।
हजुर हजुर जरुर हजुर हजुर
हास्य कलाकार भने यही समाजकै मान्छे हो, समाजमा बसेको मान्छे सबै राम्रो छ, त्यो कुरूप त त्यो बौलाटी लुगा लगाएर त कोही पनि छैन नि।
जरुर जरुर। हो हो हो। पक्कै पनि। भन्नाले समाजभित्र हँसाउने कुराहरू त कति छन्, कति क्रियाकलापहरू कति छन् कति छन् भने त्यो च्यातिएकैले त हँसाउने कुरा त तिनीहरू त होइनन्।
सुट लगाएर नै हँसाउन सकिन्छ
हँसाउने
होइन। त्यसले गर्दा जस्तो तपाईँले सोध्नुभयो, म पनि त्यही फर्मुला, मलाई पनि त्यति मन पर्दैन।
होइन। हजुर हजुर हजुर
नेचुरल एक्टिङ मलाई त्यो मनपर्छ, नेचुरल।
हजुर। अब मैले दाइसँग लगभग हामी अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिमतिर पनि हामी जाँदैछौँ र दाइसँग चाहिँ नि मैले यहाँ गायककार पनि भन्नुभयो।
हजुर,
अब अहिले यहाँ मैले के सोध्दै गर्दाखेरिमा दाइलाई गाह्रो परेको पनि मैले देखिराखेको छु, जुन खोकी लागेर
यो खसखस आयो, अहिले बन्द भयो, कोरोना भएन, कोरोना भएन, त्यो दुई डोज लगाइ पनि सकेको छु।
अब बन्द भयो। हजुर होइन, त्यो त लगाइसकेको छ। हजुर। अनि मैले चाहिँ नि त्यो अलिकति दाइलाई गाह्रो होला कि भनेर मात्रै यो कुरा गरेको। जस्तै यहाँ चाहिँ एउटा गायककार पनि भएको र यहाँले कतिवटा गीत गाउनुभयो, एउटा मलाई यो जान्न मन लाग्यो। अनि अर्को चाहिँ नि यहाँले गाउँदै गर्दाखेरिमा ठिकै छ, यहाँले अब त्यही खालको अब त्यतिखेरको जुन स्वरै आएछ भने पनि राम्रै भयो, यदि आएनछ भने अब राजाराम दाई भनेको एउटा चाहिँ हास्य सेलिब्रिटी नै हो, एउटा हँसाउने काम पनि भयो। त्यस्तो कुनै एउटा दाईको मन छुने गीत गाएको जुन मन छुने गीत अहिले पनि सुनौ न दाई ल त।
अब त्यो चाहिँ नि यो धेरै वर्ष भयो मैले छोडेको गायन भनेको, त्यो गएर मेरो अहिले सुर पनि छैन, ताल पनि छैन, स्वर पनि छैन है।
हजुर हजुर
त्यो मैले चटक्कै छोडेको विधा भयो।
हजुर हजुर
त्यसले गर्दा यो गीत गाउने भन्ने चाहिँ नि फेरि भर्खर अहिले खसखसाएर अलि बल्ल शान्त भएको छ घाँटी, त्यसले गर्दा माफी चाहन्छु। अहिले म यो उ छैन।
हजुर प्लिज प्लिज।
अब डायलग भन्दै भन्नुभयो भने डायलग चाहिँ नि डायलग बोल्नु पनि मसँग मैले कोसँग बोल्ने त त्यो पात्र चाहिन्छ, तब मात्रै डायलग बुझिन्छ।
हजुर हजुर चाहियो।
उसको डायलग नि मैले, मेरो डायलग मैले बोलेर कहाँको बोले के बोले त्यो अलमल्ल हुन्छ।
हो हो। हजुर हजुर हजुर
त्यही भएर यो प्रोग्रामहरूमा डायलग चाहिँ महत्त्व हुँदैन।
हजुर हजुर। अनि आफूलाई चाहिँ नि गीत गाएर कुन चाहिँ नि मैले यो गीत गाएर चाहिँ ठिक गरेँ भन्ने दिमागमा त्यस्तो दाइलाई चाहिँ महसुस भएको त्यस्तो कुनै छ?
अनि म प्रायः त्यो लोकगीतै गाउँथेँ, लोकगीत गाउँथेँ, त्यो स्टेजहरूमा गाउँथेँ।
लोकगीत। हजुर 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 हजुर।
फेरि अलि भाराभुरी नै थिएँ त्यो बेला। अब टोलबाट कहिले पिकनिक सिकनिक भयो भने यसले राम्रो गाउँछ भनेर हामीलाई लैजानुहुन्थ्यो हामीलाई सिनियर दाईहरूले।
ए हजुर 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 हजुर
त्यस्तै हो। तर पछि त्यो अब भगवान्ले नै कट अफ गरिदिनु भयो।
हजुर हजुर। अनि अब लगभग लगभग हामी हाम्रो कार्यक्रमको अन्तिमतिर गयौँ। अब दाइले जुन यो मिथिला नेपाल टेलिभिजन नाम पनि सुन्नुभयो, अनि मिथिला भन्ने शब्द दाइले एउटा अर्कै खालको शब्द कतिपयले त्यसरी पनि लिने गर्नुहुन्छ, र यो दर्पण कार्यक्रमको बारेमा र दर्पण कार्यक्रम मार्फत, मिथिला दर्पण कार्यक्रम मार्फत आम जनतालाई दाइ के सुझाव अथवा सल्लाह अथवा के कस्तो खालको विचार राख्दै जान चाहनुहुन्छ दाइ?
हजुर। अब जस्तो मैले पनि केही समय अगाडि मिथिला टिभी भनेर त्यही जुन बसन्तपुरमा र्याली भयो हाम्रो केशरबहादुर विष्टज्यूको, त्यहाँ मैले थाहा पाएँ मिथिला टिभी भनेर।
हजुर हजुर। ओ हो।
त्योभन्दा अगाडि मैले सुनेको थिइनँ होइन।
हजुर हजुर।
अनि मलाई दिमागमा कता मिथिला टिभी भनेपछि पक्कै जनकपुरतिरको हुनुपर्छ जस्तो पनि लागेको थियो, तर काठमाडौँमै रहेछ, गौशालामै रहेछ
हजुर हो। हजुर
होइन। र तपाईँहरूको फेरि भयो सुरुवातै फोकेबाट सुरु गर्नुभएको रहेछ होइन।
हजुर हो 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 हो।
फोकेबाट गर्नुभयो गर्दाखेरि अब यो च्यानललाई चाहिँ अलिकति बढी पब्लिसिटी गर्नु पर्यो होइन।
हजुर हजुर हजुर। पक्कै पनि पक्कै पनि। हजुर
अब तपाईँले यत्रो खर्च गरेर फोकेको स्टुडियो क्यामेराहरू सबै राख्नु भएको छ,
हजुर
अब तर प्रचार प्रसारमा छैन। अब अहिलेको जमाना भनेको बोल्नेको पिठो नै बिक्छ, नबोल्नेको चामलले बिक्दैन भन्ने हो।
हजुर हजुर। पक्कै पक्कै पनि पक्कै पनि।
भनेपछि अब हामी यसरी बसेर मात्रै होइन, राम्रो राम्रो कार्यक्रम र यो टिभी च्यानलको बारेमा अलिकति कहाँ कसरी पब्लिसिटी गर्न सकिन्छ त्यो गर्नुहोस्।
हजुर पक्कै पनि। हजुर दाइ हजुर
राम्रो छ, स्टुडियोहरू पनि राम्रो छ सबै होइन, खुसी लाग्यो।
हजुर हजुर दाइ। पक्कै पनि दाइ आइदिनु भयो। राजाराम दाई, राजाराम पौडेल, त्यसमा मैले राजाराम दाई पनि भने यहाँलाई, एउटा हास्य क्षेत्रको सुप्रसिद्ध कलाकार पनि हुनुहुन्छ हाम्रो दाई। हामीले यसरी स्टुडियोमा सँगै आएर बसेर चाहिँ कुराकानी गर्ने खालको एउटा रमाइलो वातावरण चाहिँ सिर्जना भयो।
हजुर
दाईलाई धेरै धेरै धन्यवाद र पुनः हामीले यहाँलाई सम्झनेछौँ र सम्झनेछौँ भन्दा पनि अब बिर्सन सकिँदैन दाई, हेर्नुहोस्।
हजुर।
पक्कै पनि यो हाम्रो चाहिँ नि सम्झनालाई यहाँले अन्यथा चाहिँ नलिदिनु होला र यहाँले पनि सम्झिदिनु होला भनेर चाहिँ नि मैले दाईलाई धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, राजाराम पौडेल जुन हास्य कलाकार, हास्य सेलिब्रिटी र सुप्रसिद्ध कलाकार यहाँहरूको माझ हुनुहुन्छ आज, र उहाँले आफ्ना विचारहरू, अनुभवहरू र भोगेका कुराहरू यहाँहरू माझ राख्नुभयो। त्यति मात्रै होइन, यो कलाकारिताको क्षेत्रबाट त्यसमा पनि एउटा सुप्रसिद्ध कलाकारले एमसिसीलाई कसरी हेर्नु भएको रहेछ त्यसको बारेमा पनि उहाँले आफ्नो बुझाइ राख्नु भएको छ। यहाँहरूलाई त्यो बुझाइ कस्तो लाग्छ र यो कार्यक्रमलाई हामीले चाहिँ नि युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K search गर्नुभयो भने पक्कै पनि यहाँले हाम्रो युट्युबलाई पाउनुहुनेछ र त्यो युट्युबलाई सब्सक्राइब गर्दै हाम्रो राजाराम पौडेल दाई जस्तो व्यक्तित्वको भनाइ हामीले धेरै माझ पुर्याउनु हामीले हाम्रो कर्तव्य पनि ठान्दछौँ। त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला, किनकि यहाँको एउटा कमेन्टले यहाँको सबै साथीहरू माझ उहाँको विचार पुग्छ। उहाँको विचारलाई समाजमा पुर्याउने कर्तव्य ठानौँ र उहाँले भनेका कुराहरू ठिक बेठिक अथवा सुधार गर्नुपर्ने यहाँलाई महसुस भयो भने यहाँहरूले त्यो पनि लेख्न सक्नुहुनेछ भन्ने आग्रहका साथ अहिलेलाई म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। फेरि यस्तै कार्यक्रमका साथ पुनः भेट हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते।